Welcome guys, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। म तपाईँहरूको आफ्नै यो लोकल भ्लगर चाहिँ एसपी भ्लग्स होइन। यहाँ आज हामी इनरुवाको भ्लग गरेर हजुरहरूलाई देखाउँदैछौँ होइन। अनि कहाँ हामी अहिले इनरुवाको बला नहरको बाटोमा हिँडिरहेको छौँ होइन। यो चाहिँ हाम्रो इनरुवाको बला नहर, जुन बेला हामी सानो हुँदाखेरि पौडी खेल्न आउँथ्यौँ होइन। भाइ तिमी अलिकति साइड लाग त, तिमी को हो? अनि है त्यो हामी यहाँ पुरा पहिले स्विमिङ खेल्न आउँथ्यौँ यही नहरमा। हेर्नुहोस् अहिले पानी पनि निकै कम छ होइन। यो चाहिँ हाम्रो इनरुवाको बला नहर हो। यहाँ एउटा यो हाम्रो फ्याक्ट्री जस्तो चाहिँ, यो फ्याक्ट्री चाहिँ के च्याउ फ्याक्ट्री, कुखुरा फार्महरू हो यो।
This is one industry.
यो हाम्रो बला नहरको सिधै बला नहरको बाटै बाटो हिँड्यो भने हामी यो बाटो आइपुग्छौँ होइन।
छेउमा पर्छ।
अब यो हाम्रो चाहिँ बला नहरको बाटो, Link in the description होइन।
Link description.
हाम्रो अर्को च्यानललाई पनि सपोर्ट गरिदिनु होला, भाइहरूको च्यानल छ होइन। यहाँ गाई अनि हामी अब सिधै यो गाडी भन्ने कुरो चाहिँ यहाँबाट कुखुरा भो बफमाहरू हामी खान्छौँ, त्यसको पाडा साडाको मासु सासु चाहिँ यो गाडीले लिएर काठमाडौँसम्म पुग्छ होइन गाइस। हामी यता खाना चाहिँ बुढो रागोलाई चाहिँ उहाँ बफमा भनेर पुरा गरिन्छ है। यो महँगो खान्छ तर यतातिर चाहिँ निकै सस्तो छ।
डाटा इन्ट्री गर्न आएको
यो बाटोबाट हामी सिधै उता गएपछि अब हामी डाँडाटोल जान्छौँ होइन। अब हामी शिव मन्दिर हुँदै हामी डाँडाटोल पुग्छौँ होइन गाइस।
शिव मन्दिर हुँदै
यो चाहिँ एसपी भ्लग्सलाई तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन।
नबिर्सिनु
यो चाहिँ हामी इनरुवाको बारेमा लेटेस्ट लेटेस्ट भ्लग्सहरू हाल्छौँ हामी, प्रायः इनरुवाको हाल्छौँ, तर हामी बाहिर घुम्न गइरहेको बेला बाहिर बाहिरको पनि भ्लग्स पनि हामीले हाल्ने गरेको छ है।
भिडियो।
ल गाइस, अब हामी यहाँ शिव मन्दिर आइपुग्न आँट्यौँ होइन। शिव मन्दिर पनि तपाईँहरूलाई ल्याउँछु। यो चाहिँ हाम्रो च्याउ खेती र कुखुरा खेती हो है। यहाँ यिनीहरूको लोकल पर्सनले गरे हो, च्याउ कुखुरा फार्महरू, लोकल कुखुराहरू सबै राखेको छ यहाँ। लोकल कुखुरो, लोकल खसी होइन, सबै कुरो यहाँ पाल्ने गरेको छ होइन। यहाँ हेर्नुहोस्, चाहियो भने यिनीहरू आएर तपाईँहरू मजाले लिन सक्नुहुन्छ होइन। यहाँ लोकल उत्पादन हो। अहिले धानको सिजन सकिसक्यो, त्यही अब धान काटेर धमाधम है सबले धान आफ्नो घरभित्र भित्राइसकेका छन्। यो हाम्रो इनरुवाको धानबारी, यो बला नहरको साइडको है। इनरुवाको हाम्रो किसानहरू है, उहाँ मेहनत गर्दैछ, धान सान काटेर के गरिराख्नु भएको छ, के बिउ बिजन छर्दै हुनुहुन्छ है उहाँहरू। हे गाइज, यो इनरुवाको डाँडाटोलको शिव मन्दिर है गाइज। यो चाहिँ हाम्रो डाँडाटोलको शिव मन्दिर हो होइन। Let's move guys. अब हामी यो बाटो हुँदै सखुवाची पुग्छौँ है। यो हाम्रो सखुवाची जाने बाटो, सिधा यो बाटो गए सखुवाची पुगिन्छ
पछि माथि बोझ हल्लिन्छ हेर्दै हिँड्ने।
है गाइज। अब यो बाटो हामी अझै सिधै जान्छौँ होइन, हामी टक्क सखुवाची पुग्छौँ है। अनि हामी यहाँ सखुवाची जाँदैछौँ होइन गाइज। हामी आज यो भ्लग्स गर्दैछौँ, आज शनिबारको टाइममा यसो फ्री छौँ होइन हामी। अनि यसो टुरमा यो चाहिँ हाम्रो डाँडाटोलको बाटो होइन। यो बाटो हामी सिधै गयौँ भने अदालत सोमबारे हटिया पुग्छौँ है। सोमबारे हटिया जाए पुग्छौँ यो बाटोबाट हामी सिधै गएपछि है गाइज। यो बाटो चाहिँ हाम्रो डाँडाटोलको बाटो, सिधै यो बाटो गयो भने सोमबारे हटिया अदालत पुग्छौँ। यो बाटो चाहिँ हाम्रो सखुवाचीको बाटो हो है। यो बाटो हामी सिधै जाँदा सखुवाची पुग्छौँ है। फाइनली है सखुवाची आइपुग्यो होइन गाइज। फाइनली सखुवाची आइपुग्यो होइन। यो चाहिँ हाम्रो सखुवाची होइन। यहाँ हेर्नुहोस् सखुवाची, यहाँ बाँदरको मूर्ति, रुख र नेपालको झन्डा राखिएको छ होइन गाइज। हेर्नुहोस् यो हाम्रो सखुवाची, इनरुवाको सखुवाची हो यो है गाइज। इनरुवाको सखुवाची यो बाटो सिधै गयो भने धरान विराटनगर जाने बाटो हो है गाइज। यो बाटो चाहिँ हाम्रो सखुवाची। यो बाटोबाट है हामी यो सरस्वती ज्ञानकुञ्ज स्कुल हुँदै होइन हामी मालपोत पुग्छौँ है। यो बाटो चाहिँ हाम्रो मालपोत जान्छ, इनरुवाको मालपोत होइन गाइज। मालपोत हुँदै जनक स्कुल हुँदै मन्द्र चोकसम्म पुग्छ यो बाटो होइन गाइज। हामी हिँडिरहेको छौँ है। हेर्नुहोस् गाइज, यही बाटो हो गाइज। यो भनेको चाहिँ हाम्रो इनरुवाको सरस्वती ज्ञानकुञ्ज स्कुल है। यो हाम्रो सरस्वती ज्ञानकुञ्ज स्कुल हो इनरुवाको होइन। त्यही मालपोतको बाटो हुँदै हिँडिरहेको छौँ हामी गाइज। यो हाम्रो इनरुवाको फ्याक्ट्री बन्दैछ है, कबाडी जस्तै हो यो है, बन्दैछ गाइज। अनि गाइज यो चाहिँ हाम्रो इनरुवाको भेटनरी है, पशु अस्पताल भेटनरी होइन। यो चाहिँ हाम्रो इनरुवाको भेटनरी हो। यही बाटो हिँडिरहेको छौँ हामी, अघि लगातार हिँडिरहेको छौँ यही बाटो।
तिमी सबैलाई
यो इनरुवाको फर्महरू हो है, राष्ट्रिय शरण सेवा शिविर लेखेर रहेछ त्यहाँ नाम है।
मालपोतको
यो अब यो मालपोत एरिया आइसक्यौँ हामी है। यो मालपोत हो होइन गाइज। यो बाटो हिँडिरहेको छौँ हामी, गाडी धुवा धुलो। यो चाहिँ हाम्रो इनरुवाको मालपोत है गाइज। मालपोत कार्यालय हो यो चाहिँ इनरुवाको हाम्रो गाइज। यो चाहिँ हाम्रो बाटो मन्द्र हाइवे टच गर्छ। यो बाटो सिधा गयो भने अझै हामी अलिक 5-7 मिनट अझै थप गरेर भ्लग बनाइरहेको छौँ। यो बाटो हामी गयौँ भने सिधै नापी कार्यालय पुग्छौँ होइन। यो एउटा सानो बाटो छ, हामी त्यो बाटो हिँडेपछि नापी कार्यालयसम्म पुग्छौँ है। तर हामी त्यही बाटो हिँडेपछि यो बाटो चाहिँ नापी कार्यालय पुगिन्छ है गाइज। यो बाटो हिँडिरहेको छौँ हामी, लगातार हिँडिरहेको छौँ।
त्यो बाटो हामी जाँदैछौँ र अब हामी केही समयमा नै अदालत रोड, अदालत जाने बाटोसम्म पनि हामी पुग्दैछौँ। हेर्नुहोस्, आज मौसममा नि हुस्सु हुस्सु जस्तो परेर आइरहेको छ। यो हाम्रो इनरुवाको सुनसरी जिल्ला अदालत जाने बाटो है। यो बाटो सिधै हिँडेपछि हामी सुनसरी जिल्ला अदालतसम्म पुग्छौँ है। यो बाटो हामी लगातार हिँडिरहेको छौँ, अझै नै यही बाटो हिँडिरहेको छौँ हामी।
यो बाटो मैले
यो बाटोबाट हामीले सिधा महेन्द्र हाइवे भेट्न सक्छौँ। यो बाटोबाट भने 5 मिनट लगातार चाहिँ हामी सिधै महेन्द्र हाइवे पुग्छौँ होइन यो बाटोबाट। ल गाइज, हामी यही बाटो लगातार हिँड्छौँ। तपाईँहरूले अझैसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन, च्यानल सब्सक्राइब गरिदिनु होला होइन।
3 घन्टाबाट हिँडिरहेको तपाईँहरूको लागि,
यो बाटो हामी हिँडिरहेको छौँ, तपाईँले च्यानल सब्सक्राइब गरेर नयाँ नयाँ इनरुवाको भ्लग्सहरू चाहिन्छ भने तपाईँहरूले यो च्यानल सब्सक्राइब गरिदिनु होला।
तपाईँको लागि।
यही बाटो हामी हिँडिरहेको, यो बाटो हामी हिँडिरहेको छौँ होइन।
त्यो बजार जाने बाटो।
अब यो सिधै बाटोको गयो भने बजार पुगिन्छ है। सिधै यो बाटो हिँड्दा बजार पुगिन्छ र यो बाटो बिचमा क्रस गरेर हामी सोमबारे हटिया चाहिँ पुग्छौँ है। इनरुवाको सोमबारे हटिया तपाईँहरूलाई थाहा छ होला, इनरुवा वरिपरिकै हुनुहुन्छ भने सोमबारे हटिया त फेमसै हो, तपाईँहरूलाई पक्कै पनि अवश्य थाहा नै हुनुपर्छ। Let's go guys. यो भनेको चाहिँ हाम्रो है जनक स्कुल जाने बाटो है, जनक स्कुल सेकेन्डरी स्कुल हाम्रो इनरुवाको स्कुल हो। यो एउटा पुरानो नै स्कुल हो, इनरुवाको हाम्रो पुरानो स्कुल जाने बाटो हो यो इनरुवाको जनक स्कुल सेकेन्डरी स्कुल है। हामी लगातार यो बाटो सिधै उहाँ हेर्छु महेन्द्र हाइवे पुगिन्छ, महेन्द्र चोक। यो चाहिँ हाम्रो है इनरुवाको जनक स्कुल होइन, इनरुवाको जनक स्कुल हो। यो पुरानो स्कुल हो होइन, इस्टाब्लिस 2045को स्कुल हो यो जनक स्कुल सेकेन्डरी स्कुल। यहाँ चाहिँ स्कुलको भवन। यो गाइज इनरुवाको पुरानो स्कुल हो र यो बाटो हामी सिधा महेन्द्र चोक जाँदैछौँ, महेन्द्र हाइवे है गाइज। ल हामी गइरहेको छौँ। यो चाहिँ है हाम्रो इनरुवाको 3 नम्बर वडा कार्यालय है, जनक स्कुल अगाडि नै चाहिँ हाम्रो वडा कार्यालय होइन। यो चाहिँ हाम्रो इनरुवा वार्ड नम्बर 3 को वडा कार्यालय हो गाइज। यही बाटो हामी हिँडेर आएको हौँ। अब हामी यो बाटो हुँदै यसरी सिधै महेन्द्र हाइवेसम्म जाँदैछौँ। हे यही हो एसपी भ्लग्स, हाम्रो एसपी भ्लग्सको है, एसपी भ्लग्सवाला उहाँ नै हो है। सिद्धान्त पोखरेल, एसपी सिद्धान्त पोखरेल है। ल गाइज, तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नु होला है। तपाईँहरूले यो च्यानल चाहिँ सब्सक्राइब गरेर कहिले पनि नभुल्नु होला। Thank you guys. A guys, यो चाहिँ हाम्रो इनरुवाको सुनसरी जिल्ला अदालत है, सुनसरी जिल्ला अदालत हो यो इनरुवाको। त्यही अदालतको गेट हो गाइज यो इनरुवा सुनसरी जिल्ला अदालतको गेट। यही बाटो हामी सिधै महेन्द्र चोक गइरहेको छौँ, महेन्द्र मार्ग, महेन्द्र राजमार्ग, यो जिल्ला सुनसरी अदालतको बाटो हुँदै सिधै हामी महेन्द्र राजमार्ग पुगिरहेको छौँ। हामी महेन्द्र राजमार्ग टच गरिसक्यौँ भन्दा नि हुन्छ, ऊ आइसक्यो गाइज। यो चाहिँ हाम्रो इनरुवाको महेन्द्र हाइवे है। हामी महेन्द्र चोक आइसक्यौँ होइन गाइज। हामी यहाँ इनरुवा महेन्द्र चोक आइसक्यौँ। यहाँनिरको सखाचीबाट आउने बाटो, सखाची विराटनगर इटहरीबाट आउने बाटो हो यो। यो चाहिँ हाम्रो महेन्द्र हाइवे। यो बाटो सिधै गयो हामी इनरुवाको बस स्ट्यान्ड पुग्छौँ है। यो चाहिँ हाम्रो इनरुवा महेन्द्र चोक, हेर्नुहोस् इनरुवा महेन्द्र चोक हो। यहाँ चटपटे सटपटे सबै राखेको छ है। यो हाम्रो इनरुवाको महेन्द्र चोक।
एकचोटि जाँदा।
यो चाहिँ हाम्रो महेन्द्र चोकमा राखिएको नेपालको झन्डा हो गाइज। यिनीहरूको महेन्द्र चोकमा राखिएको नेपालको झन्डा। Thank you guys. तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नु होला है। हामी यस्तै नयाँ र इन्ट्रेस्टिङ भिडियो भ्लग्सहरू हालेर आइरहेको हुन्छौँ। धन्यवाद guys, please subscribe our channel. Thank you guys, thanks for watching.